आजको ट्रिप रहेको छ पोखरासम्म। बीच बाटोमा जाँदा जाँदा यस्तो पनि भएको थियो।
दसैँमा मेला जान्छु, केटी पट्याउँछु, तिहारमा बिहे गरेर घर बसाउँछु।
ट्रिपमा जानुभन्दा अगाडि अब गाउँले केटा हो भनेर म चल्दिएको यसो जङ्गलतिर गाई बाख्रा भैँसीहरू चराउन। यदि तपाईँहरूलाई चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यही पनि गेममा मात्रै हो, रियल लाइफमा चाहिँ होइन। ओके गाइज, खानासाना खाएर म चल्दिएको फेरि अहिले प्यासेन्जर उठाउन, किनकि गाइज आज हाम्रो ट्रिप रहेको छ पोखरासम्म। त्यही भएर यसो प्यासेन्जर उठाइदिउँ न। यहाँको जति पनि देखिराख्नु भएको छ नि, यसमध्ये चाहिँ कतिपय अमेरिकाबाट पनि आएका छन् गाइज होइन, कतिपय नेपाली पनि रहेका छन्। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ झोला सोला पुरै प्याक गरिदिइसकेको छ क्या। ओ ल, यो कसरी बसिरहेको छ कि यतातिर खुट्टा टेकिरहेको छ, बसभित्र गइरहेको छ। यो के बस्ने तरिका हो र भने हाम्रो रियल लाइफमा त यसरी बस्दैन त गाइज। अल राइट गाइज, प्यासेन्जरहरू त सबै बसिदिइसकेको छ बसमा। अब चाहिँ हामी यता निस्किनु पर्ने हुन्छ। अहिले त पुरै बस पुरै प्याक भइसकेको छ। तर गाइज हाम्रो बसमा चाहिँ पेट्रोल छैन कि गाइज, पेट्रोल पनि हाल्नु पर्ने हुन्छ। ट्रिपमा जाँदा जाँदा यतिखेरै पानी आउँछ कि देख्न सक्नुहुन्छ गाइज होइन। यस्तो पानी आएको बेला अब के गर्नु, मौसम त यस्तै हुन्छ कि गाइज। यस्तो भएपछि अब एउटा हामीले एउटै काम गर्नुपर्ने हुन्छ, त्यो भनेको हामीले भगवान्लाई सम्झिनु पर्ने हुन्छ। त्यही भएर गाइज म चल्दिएको यसो भगवान्को घरतिर, अनि यहाँनिर चाहिँ मैले दर्शन गरिदिएको। ओ मङ्गलम मङ्गलम, आजको दिनमा यसो पानी नआइदियोस्, किनकि आजको ट्रिप रहेको छ पोखरासम्म। यदि पानी आयो भने, रुझायो भने हाम्रो प्यासेन्जरहरू रुझ्छ अनि मलाई पैसा पनि दिनेवाला होइन। त्यही भएर यति मेरो कुरा चाहिँ मानिदिनु होला तपाईँहरूले। यदि मान्नुहुन्न भने यो गेम मैले डिलिट पनि गर्न सक्छु। ओके गाइज, पूजा गर्दा गर्दा पानी पनि रोकिसकेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। यदि तपाईँहरूको पनि लाइफमा यस्तै हुन्छ भने तपाईँहरूले एकचोटि भगवान्लाई सम्झेर यसो पूजा गर्न सक्नुहुन्छ। त्यसपछि गाइज साँच्चीकै पनि पानी रोकिन्छ क्या।
ओइ ड्राइभर, गाडी रोक त, गाडी रोक त, कस्तो पेसाब लागिसक्यो, यता झ्याङतिर रोकै।
को रहेछ के गाडी रोक भन्नेहरू, दिउँसोको 12 बजे गाडी रोक्न भन्छ, के भनिदिनु गाइज। अब गाडीलाई मैले यहाँनिर रोकिदिएको छु।
ए बुढा, जाउँ के होटलतिर, मलाई कस्तो भोक लागिसक्यो।
जालिस होटलतिर, मलाई यहाँ पेसाब लागेर कस्तो तनाव भइरहेछ, म चल्दिएको पेसाब फेर्न।
अल राइट गाइज, अहिले चाहिँ हामी पोखराको रोडमा पुगिसक्यौँ। तर गाइज पोखरामा यस्तो पहाड टाइपको सिन हुन्छ र भने मलाई त थाहै थिएन, फर्स्ट टाइम देखिरहेको छु क्या। तर यो रोड पनि अर्कै देखिरहेको छ क्या, लाइक कच्ची टाइपको रोड छ नि होइन। तर केही छैन, हामी यही रोडमा निस्किरहेको छौँ। अगाडि कोही पनि ठोक्न सक्छ है गाइज। तर गाइज मैले यो बसलाई चाहिँ सेफ तरिकाले चलाउनु पर्ने हुन्छ। यदि यहाँबाट पल्ट्यो भने यहाँ त जेसिबी पनि आउला जस्तो छैन क्या, यस्तो रोड देखिरहेको छ। तर गाइज यताउता सिन चाहिँ मलाई एकदम बबाल लागिरहेको छ, देखिन पनि मस्त देखिरहेको छ नि त। ल ल, रोड छोडेर यो त कहाँ हिँडिदिरहेको छ क्या गाइज। ओ my God, यहाँको जनताहरू त लास्टै रिसाइरहेको छ क्या गाइज। ओए धन्नै बस पल्टेको, के गरेर आएको छ यो बस। अहिलेको स्पिड तपाईँहरूले देख्न सक्नुहुन्छ 100, 150, 150 को स्पिडमा भागिरहेको छ। यो फुच्चे बस के गरेर आएको छ। ल ल, मलाई बिटअप हान्न खोजिरहेको छ क्या। ल यतातिर त पुरै पानी परेर आएको छ त, पानी परेर पुरै खत्तम भए जस्तो छ क्या अहिले। सो देख्न सक्नुहुन्छ गाइज चाहिँ रोड त लास्टै चिफ्लेटी भइरहेको छ। तर यो बस चाहिँ कहीँ चिफ्ले भने कहाँ पुग्छ थाहा छ तपाईँहरूलाई, कहाँ पो पुग्छ मलाई पनि नो आइडिया। तर यो पानी परिरहेको छ कि के भइरहेको छ क्या, लाइक यो के टाइपको देखिरहेको छ क्या। यदि तपाईँहरूले बस चलाउनु नै छ भने यस्तोमा चलाउनु क्या, झ्याङ झ्याङ टाइपमा, जुन टाइपमा चाहिँ तपाईँहरूले कहिले पनि यो बस चिप्लिन्न क्या। भन्दा भन्दा चुई यो कहाँ पुग्यो क्या गाइज। अहिले चाहिँ गाइज हामी सिटीमा पुगिसक्यौँ, जुन सिटीमा चाहिँ भाइब यस्तो दिइरहेको छ, जुन भाइबले चाहिँ हाम्रो पोखराको भाइब दिइरहेको छ क्या। देख्न सक्नुहुन्छ चारैतिर मस्त सिटी छ होइन, अनि यतातिर गाडी पनि मस्त तरिकाले चलिरहेको छ। तर मलाई बिट हान्ने गाडी चाहिँ पछाडिदेखि कोही पनि आइरहेको छैन। अब हामी पोखरामा त पुगिसक्यौँ, तर पोखराको एउटा ताल छ नि गाइज, जुन ताललाई चाहिँ फेवा ताल भन्छ, त्यो फेवा तालमा चाहिँ हामी पुगिसक्यौँ। देख्न सक्नुहुन्छ गाइज छैन, यहाँको फेवा ताल त बब्बाल छ क्या। अहिले चाहिँ हामी फेवा तालमा पुगिसक्यौँ र फेवा तालमा अब हामीले यतातिर नुहाउनु पर्ने हुन्छ, किनकि गाइज मैले एक महिना भइसक्यो मैले नुहाएकै छैन नि त। त्यही भएर यसो नुहाउन चल्दिएको। ओ my God, लास्टै ठन्डा ठन्डा पानी छ क्या। अब यसो यतातिर टिकटक पनि बनाइदिउँ न के छ र।
दसैँमा मेला जान्छु, केटी पट्याउँछु, तिहारमा बिहे गरेर घर बसाउँछु।
तर गाइज अरू त केही नै, हाम्रो प्यासेन्जरहरू चाहिँ कता छ क्या गाइज।
ए काले, हिँड त अगाडि फेवाताल यसो घुमिदियो, अनि तैँले फोटो चाहिँ खिच्दे है हाम्रो।
ओइ जाउँ ए, तर म त सिङ्गल सिङ्गल फोटो खिच्नु पर्छ फेवातालको यसो वरिपरि, अनि टिकटक पनि बनाउनु पर्छ।
फेवा तालमा नुहाइयो जे होस् गाइज, ठन्डा ठन्डा पानीमा एकदम मजा आयो। तर गाइज आजको भिडियोलाई यतैतिर व्यवस्था गर्नुपर्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ राख्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूसित भेट्नेछु नेक्स्ट भिडियोमा। Thanks for watching.
दसैँमा मेला जान्छु, केटी पट्याउँछु।